बराहक्षेत्र नगरपालिका वार्ड नम्बर ४ र ५ को अमहा सामुदायिक वन उपभोक्ता समूहको अन्य पदहरूको सहमतिमै निर्विरोध चयन भए तापनि अध्यक्ष पदका लागि अन्तिम समयसम्म पनि सहमति नभएपछि अध्यक्ष पदका लागि चुनाव सम्पन्न भएको छ।
मान्यता चाहिँ तर यो खालको केस हुन्छ भनेर समितिले अगाडि नै के नै राखेको छैन, होइन? समितिले यो खालको केस आउँछ भन्ने खालको कुरो कल्पना पनि गरेको छैन र यो खालको कल्पना कसैले गर्दा पनि गर्दैन। एकजना मान्छेले दुईचोटि भोट हाल्छ होला एउटै ठाउँमा भन्ने कसैको कल्पना हुँदैन। त्यस कारणले गर्दाखेरि अब के गर्ने भनेर तपाईँहरूलाई नै राखेर के भन्छ आखिरमा एउटा भोट खसिसक्यो, अब यो एउटा भोट दिने भनेर तपाईँहरूले भन्नुभयो भने हामी छोडिदिन्छौँ, हामीलाई के आपत्ति छैन।
अध्यक्ष पदका लागि पूर्व अमहा सामुदायिक वनका अध्यक्ष भोजराज घले र सुनिल गुरुङ बीच भएको थियो। अमहा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष पदका लागि चुनावलाई सौहार्दपूर्ण रूपमा सम्पन्न गर्न निर्वाचन आयोगले सामुदायिक वनको विधानमा रही निर्वाचन सम्पन्न गर्न नियम सामुदायिक वन उपभोक्ता समिति निर्वाचन आयोगका सदस्य सचिव कृष्ण ढकालले यसरी वाचन गरेका थिए।
मतपत्र बराबर भएमा विधान सम्मत गोला प्रथाद्वारा छनौट गरिनेछ, यो विधानमै छ हैन। यदि बराबर मत भयो भने स्वस्तिक छाप चुनाव चिन्हमा वा त्यही कोठाको दायाँ बायाँ नछुवाई लगाएको मान्य हुनेछ। सीमारेखा छोएमा मतपत्र बदर हुने, ल्याप्चे लगाएमा मतपत्र बदर हुने, मतदान अधिकृतको सही नभएमा मतपत्र बदर हुने, कोठा बाहिर ल्याप्चे वा स्वस्तिक छाप लगाएमा मतपत्र बदर हुने। एउटा चाहिँ स्वस्तिक छाप चुनाव चिन्हमा वा त्यही कोठाको दायाँ बायाँ नछुवाइकन, तर रेखा नछुवाइकन लगायो भने चाहिँ त्यसलाई चाहिँ सदर मान्नुपर्छ।
भित्र जहाँ लगाए पनि भित्र जहाँ लगाए पनि सदर भयो।
भित्र लगायो, जहाँ लगायो भने चाहे चिन्ह हो त, त्यो चाहिँ क्लियर गर्नु पर्यो। पाइएन नि फेरि पनि सेम छाप उस्तै उस्तै पाइयो भने
एउटा कुरा नि, यसमा हान्दाखेरि यसमा छोएको छ भने आपत्ति भएन, यसमा छुँदा यसमा के अरे पट्याउँदाखेरि यसमा भएको छ भने आपत्ति भएन, तर यहाँ र यहाँ भएको छ भने चाहिँ आपत्ति हुन्छ।
भएन, आपत्ति भएन। अथवा यहाँ दुवै चिन्हमा स्वस्तिक छाप लगाएमा त्यो पनि के भयो, नबुझिने खालको भयो भने होइन, अथवा आधा मात्रै स्वस्तिक छाप आयो हान्दाखेरि
त्यो त भयो, ठिकै छ।
दुईको कतिको थियो?
भने त्यसलाई पनि त्यही कोठामै हानेको हो नि त, दायाँ बायाँ छोएको छैन, त्यसलाई पनि सदरै मानौँ।
सदरै मान्नु। सदरै मान्नु त पऱ्यो भने लाग्यो भने
अनि मानौ एकपल्ट आएन, अलिकति के अरे अलिक नबुझिने पो आयो, फेरि अर्कोपल्ट हान्छु भनेर तीमाथि हान्यो भने त्यसलाई पनि सदरै मान्नु, किनभने कोठा त त्यही नै हो नि त।
सदर कोठा त त्यहीँ हाल्यो।
वार्ड नम्बर ४ र ५ मा १४०० घरधुरी मतदाता संख्या भए तापनि कार्ड रिन्यू ६२४ जनाले गरेको निर्वाचन समितिका अध्यक्ष लक्ष्मण चौधरीले बताए। चुनावलाई विवादरहित बनाउनका लागि अध्यक्ष मण्डलका दुवै समूहको रोबरमा चुनाव सम्पन्न भएको थियो। चुनावलाई पारदर्शी बनाउन दुईवटा मतपेटिका बनाइएको थियो। एउटा मतपेटिकामा ३११ जना भोटर्स संख्या मध्ये २९८ जनाले भोट गरेका थिए। १ नम्बर मतपेटिकाबाट हरिण चुनाव चिन्ह भएको भोजराज घलेले २१३ मत ल्याएका थिए भने सुनिल गुरुङले ८० मत मात्र प्राप्त गरेका थिए। त्यसैगरी २ नम्बर पेटिकाबाट ३१५ मत संख्या मध्ये ३०२ जनाले मतदान गरेको थियो, जसमा घलेले २४० मत ल्याएको थियो भने गुरुङले ५२ मत ल्याएका थिए भने १५ मत बदर भएको थियो। यसरी हेर्दा हरिण चुनाव चिन्ह भएको भोजराज घलेले ४५३ अङ्क मत ल्याई विजयी भएको थियो भने उहाँका प्रतिद्वन्द्वी सुनिल गुरुङले १३२ मत प्राप्त गरी पराजय भएको थियो।
हामीहरू घोषणा गर्न लागिरहेका छौँ। जम्मा हामीहरूको 600 मत खसेको थियो। 600 मत खसेमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने भोजराज घलेले 453 मत प्राप्त गरी उहाँलाई विजय घोषणा गरिएको छ। र यसै गरी उहाँका प्रत्याशी उम्मेद्वार सुनिल गुरुङले 132 मत प्राप्त गर्नुभएको छ भने जम्मा 15 मत बदर भएको छ। र विजयी उम्मेद्वारलाई आगामी हामीहरूले सम्पूर्ण कारोबार सुम्पिने भोलिदेखि नै उहाँहरूले आफ्नो कार्यक्रम सुरुवात गर्नुहुनेछ, त्यो निर्णय गरिसकेका छौँ। र उहाँहरूलाई हामीले औपचारिक रूपमा प्रमाणपत्रसहित उहाँहरूलाई सिन्दुर टीका लगाउने चाहिँ आगामी हामीले चैत्र 15 गते, चैत्र 15 गते सबै कार्यक्रम उहाँले सबै गर्न सक्नुहुन्छ र चैत्र 15 गते औपचारिक रूपमा उहाँहरूलाई हामीले विजय भएको घोषणा चाहिँ अहिले नै गरिसक्यौँ र उहाँहरूलाई प्रमाणपत्र दिने मात्रै काम हामीहरूको अमहा सिमसारमा एउटा भव्य कार्यक्रमका साथ विजय उम्मेदवारहरूलाई अबिर जात्राका साथ हामीहरूले प्रमाणपत्र दिने आउँदो शनिबार दिने निर्णय गरेका छौँ। यो पनि उहाँहरूलाई मैले निवेदन गरेँ। र अहिलेसम्म विजय उम्मेदवारहरूको म नामावली पढेर सुनाउन चाहन्छु र उहाँहरूलाई भोलिदेखि नै आफ्नो कार्य प्रारम्भ गर्नका लागि पनि हामीले अनुमति प्रदान गरिसकेका छौँ र आगामी चैत 15 गते अमहा सिमसारमा हामीले भव्य कार्यक्रमका साथ प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ र उहाँहरूलाई उक्त कार्यक्रमको आयोजक पनि उहाँहरू नै हुनेछ र त्यसैमा हामीले प्रमाणपत्र वितरण गर्नेछौँ र सबैजनाले एकपल्ट नाम सुनेर जानुहोला। उपाध्यक्ष पदका लागि विजय उम्मेदवार तत्कालीन हामीले नामावली प्रकाशन गरिसकेका थियौँ। परिचय पत्र नम्बर 1447 का र दर्ता नम्बर 14 भएका एकाता टोलका अनिल वा जालन बस्नेत उहाँ उपाध्यक्ष पदमा विजय घोषित भइसक्नु भएको छ। यसै गरी सचिव पदमा 1189 दर्ता नम्बर 16 तिनकुनेका विष्णुमाया तामाङ हुनुहुन्छ र उहाँलाई पनि मैले आउँदो शनिबार आउनका लागि निवेदन गरेँ। यसै गरी 1046 दर्ता नम्बर 11 तिनकुनेका सहसचिव पदमा सुरज बराइली हुनुहुन्छ, उहाँलाई पनि मैले निवेदन गरेँ। र यसै गरी कोषाध्यक्ष पदका 657 दर्ता नम्बर 1 विशाल चोकका धनमाया बस्नेत उहाँलाई पनि मैले आउनका लागि अनुरोध गरेँ। यसै गरी 334 सुनगाबा टोल दर्ता नम्बर 6 दिलबहादुर श्रेष्ठ उहाँलाई पनि मैले आउनका लागि अनुरोध गरेँ। र यसै गरी रञ्जित चौधरी तल्लो आन्द्रामोठ परिचय पत्र नम्बर 720 दर्ता नम्बर 23 र उहाँलाई पनि मैले आउनका लागि अनुरोध गरेँ। यसै गरी योभन्दा अगाडि दुईजना सदस्यहरू निर्वाचित भइसक्नु भएको छ। नुनुवती चौधरी 30 बिघाबाट र कौशिला चौधरी तल्लो जमटोकीबाट विजय घोषित हुनुभएको छ। उहाँहरूलाई पनि मैले आउनका लागि विनम्र अनुरोध गरेँ।
अध्यक्ष पदका विजय उम्मेद्वार भोजराज घलेले आफू विजय भइसके पश्चात स्थानीय सामुदायिक उपभोक्ता समूहका उपभोक्ताहरूलाई आफ्नो विजय पश्चात आफूले गर्ने कामहरूको बारेमा यसो भनेका थिए।
तपाईँ दोस्रोपल्ट पुनः फेरि अध्यक्ष पदमा भारी मतले विजय हुनुभएको छ, बधाईसँगै के अब योजना भिजन कस्तो फिल गरिरहनु भएको छ त?
होइन, म त धेरै खुसी छु यसमा। यो खुसी हुनुको कारण चाहिँ हाम्रो यहाँको उपभोक्ताहरूलाई, यहाँको पब्लिकले, यहाँको आमा बुवा दाजुभाइ सबैले चाहिँ उहाँहरूलाई बुझेको छ कस्तो मान्छे यहाँ चाहिन्छ, को मान्छे योग्य छ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ। र यो भनेको उहाँहरूको जित हो, यहाँको उपभोक्ताहरूको जित हो। उहाँहरूलाई खाँचो थियो, मेरो खाँचो थियो र त्यो खाँचोलाई चाहिँ उहाँहरूले चिन्नुभयो र मलाई मत दिएर जिताउनु भयो। त्यसमा उहाँहरूलाई सबैलाई मेरो आत्मादेखिकै हृदयदेखिकै धन्यवाद। र मैले विगतमा जस्तो जे जति गरेँ अझै त्यसलाई म दुगुना तिगुना गरेर म लानेछु भन्ने चाहिँ मैले यहाँ उपभोक्ताहरू सबैजनालाई जानकारी गराउँछु। र जुन यो अमहा सामुदायिक वनलाई मैले देश विदेशमा चिनाउने छु र यो ठाउँ हाम्रो प्रदेश नम्बर 1 नै एउटा नमुना बनाउने मेरो जुन अठोट थियो त्यो अठोटलाई मैले कन्टिन्युटी दिनेछु। र जुन मैले यो जुन योजना सुरु गरेको छु, जुन सिमसारलाई पहिचान गरेर यसलाई चाहिँ पर्यटन भित्राउने र त्यसलाई चाहिँ उजागर गरेर लानेछु र यसलाई चाहिँ मैले देशकै एउटा अग्रपङ्क्तिमा चिनाउने भनेर मैले चाहिँ अठोट लिएको छु। जुन डिपिआर तयारी भइसकेको छ, यसलाई मैले जुन काम गरेर त्यो अधुरो भइरहेको अवस्थामा मैले फेरि छोड्ने अवस्था थियो, मेरो कार्यकाल पुरा भइसकेपछि। तर पनि अब आउने भाइहरूमा त्यो त्यति गर्नु सक्दैन कि अधुरो अरू केही बिग्रेला कि भन्ने लागेर म आफै उम्मेदवार दिएर मैले अहिले उपभोक्ताहरूको धेरै माया पाएर मैले जित्न सफल भएँ। र साथै उहाँहरूले जसरी मलाई जिताउनु भएको छ त्यसरी नै मेरो हृदयदेखिकै उहाँहरूको काम म इच्छा पुरा गर्नेछु भन्ने मलाई दह्रो अठोट राखेको छु।
जस्तै यहाँ जनगुनासोमा चाहिँ के गुनासो छ भने तपाईँले नचिताएको काम गर्नुभएछ होइन, सोचेकै थिएन यस्तो अमहा सिमसार हुन्छ होला भनेर तपाईँले त्यो गर्नुभयो।
हजुर हजुर हजुर।
तर अर्को गुनासो के पनि छ भने उहाँले चाहिँ सिमसारलाई मात्र फोकस दिइरहनु भएको छ, जङ्गललाई चाहिँ खासै फोकस गरेको छैन भन्ने जनगुनासो छ। यसलाई चाहिँ कसरी भन्न चाहनुहुन्छ?
ए होइन, जङ्गललाई फोकस के अरे त्यसलाई भनेको संरक्षण गर्नु हो। जङ्गल भनेको संरक्षण विगतमा जे जस्तो थियो अहिले 100% लगभग सुरक्षित छ, संरक्षण छ, हरियाली भएको छ। सिमसार भनेको एउटा पर्यावरणको लागि एकदमै ठुलो महत्त्व, जैविक विविधता संरक्षणको लागि यो ठुलो हामीमा चाहिँ एक आपसमा परिपूरक ठाउँ हो। त्यसलाई चाहिँ पहिचान गरेर हामीले त्यसलाई संरक्षण गऱ्यो भने हाम्रो यो ठाउँको विकास हुन्छ, यो हाम्रो जनस्तर उक्सिन्छ, यहाँको मान्छेहरूमा चाहिँ चेतनाको वृद्धि हुन्छ। त्यो भएको हुनाले मैले त्यसलाई चाहिँ अब सिमसारलाई चाहिँ अग्रपङ्क्तिमा राखेर त्यसलाई विकास गरेको, त्यसको प्रतिफल भनेको हामीले बिस्तारै पाउने हो। अहिले तत्काल हामीले पाउँदैन केही पनि, त्यसको परिश्रमको अलि टाइम लाग्छ, त्यसलाई बिस्तारै उहाँहरूले बुझ्नुहुनेछ। जति आमा बुवाहरूले बुझ्नुभयो त्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र भाइहरूले जति बुझेको छ त्यो पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले अझै बुझ्नुहुन्छ, उहाँहरूलाई विदेशमा जानै नपर्ने तरिकाले हामी यहीँ नै रमाउन सक्छौँ। हाम्रो इज्जत नाम प्रतिष्ठा विदेशमा हामीले फैलाउनेछौँ, देश विदेशमा मात्रै नभए हाम्रो नेपाल अधिराज्यभरि फैलाउनेछौँ।
जस्तै सर, जस्तै अब तपाईँहरू अहिले नयाँ टिममा बिल्कुल नयाँ हुनुहुन्छ, युवा जोस जाँगर हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कसरी सहकार्य भएर अगाडि बढ्नुहुन्छ?
होइन, उहाँहरू मेरै भाइहरू मात्रै छ, भाइहरू छ, बहिनीहरू छ। उहाँहरूलाई मैले जसरी विगतमा नयाँ समितिलाई मैले त्यसरी नै गाइड गरेर लिएर गएको थिएँ, अहिलेको भाइ बहिनीहरूलाई नै त्यसरी नै सँगै लिएर जानेछु र उहाँहरूले पक्कै पनि मलाई आशा छ राम्रो साथ दिनुहुनेछ भन्ने मलाई आशा छ।
अन्त्यमा के भन्न चाहन्छु, के छ मनमा?
आजको यो स्थानमा ल्याउनु भनेको एउटा हाम्रो अमहा सामुदायिक वनलाई चाहिँ एउटा अझै पपुलर बनाउनु पर्ने एउटा माध्यम भयो। धेरैले सिको चुनाव कसरी गर्ने के गर्ने, तर आगामी दिनहरूमा पनि यो आउनु हुनसक्छ। र यहाँ जति पनि आजको यो अवस्थामा ल्याइ पुर्याउनु हुने हाम्रो निर्वाचन समितिज्यूहरू र हाम्रो सुरक्षाकर्मीज्यूहरू, सबै निकायका विभागका प्रतिनिधिज्यूहरू, उहाँहरूलाई पनि जुन शान्ति सुरक्षा कायम गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र आमा बुवाहरूले जति पनि दाजुभाइहरूले, भाइहरूले, बहिनीहरूले जति मलाई सहयोग गरेर उहाँहरूले एकदम शान्तिपूर्वक अमहा सामुदायिकको यति शान्तिपूर्वक यो सम्पन्न गराउनु नै उहाँहरूको लागि ठुलो, एकदमै ठुलो सफल म मान्दछु। र उहाँहरूलाई मेरो हृदयदेखिकै र यो अमहा सामुदायिक वनको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।